काठमाडौँको चक्रपथ विस्तार परियोजनामा भएको ढिलाइका कारण सर्वसाधारण र यात्रुहरू लामो समयदेखि गम्भीर समस्या झेलिरहेका छन्। चक्रपथको दोस्रो खण्ड कलङ्कीदेखि वसुन्धरा सडक विस्तारको काम सन् 2018मा सम्झौता भएर पनि 6 वर्ष बितिसक्दासम्म सडक नबन्दा राजधानीको यो खण्ड यात्रीका लागि शास्तिको पर्याय बनेको छ। विस्तारको प्रतीक्षा गर्दै यात्रु, व्यापारी र स्थानीय जनताले 6 वर्षदेखि धुलो, हिलो र दुर्घटनाको सामना गर्नु परेको उनीहरूको गुनासो छ।
त्यो त साह्रै दुःख भइरहेछ, यहाँ त साह्रै दुःख छ। यो न माथि निकायबाट नबोल्या हो कि यहाँको जनताले त साह्रै भोगिरहेछ, साह्रै दुःख छ। यो माथितिर बोलिदिने न मान्छे कोही नभएर त साह्रै दुःख पाएर जनता बसिरहेकै छ अहिलेसम्म त। अहिले त धेरै दुःख छ, पानी आयो भने त झन् गाह्रो, पानी नआउँदा अलिकति ठिकै हुन्छ, त्यो पनि सुक्खा भएपछि होइन भने त पानी भएर हिलै हिलो छ दायाँ बायाँ बाटोमा त। यो बरु बन्दैदेखि चाँडै हुन्थ्यो भने निकायले नबोल्या हो कि सुत्या हो कि त्यो चाहिँ थाहा भएन। बोल्नुलाई चाहिँ साह्रै दुःख छ मान्छेलाई।
धुलो हिलोबाट चाहिँ अब हरेक कुरामा चाहिँ स्वास्थ्यको लागि देखौँ, हिँड्दा व्यवहारिक देखौँको यहाँ कष्टकर जीवन बिताइरहेका छन्। 6 वर्ष मात्रै होइन, अझ धेरै वर्ष भइसक्यो। यहाँका घरहरूमा चाहिँ अधिकरण गर्ने भनेको छ, ट्याग बढाउने भनेको छ, एउटाले आउँछ रुख काटेर छोड्छ, अर्कोले जान्छ एउटा पोल गरेर छोड्छ। अहिलेसम्म न पिच छ न ढलान छ न यो विस्तार छ। यसलाई ठुलो समस्या छ। यहाँका जनप्रतिनिधिहरू आँखा छारो हाल्न चक्रपथबाट कुद्छन्। आजसम्म कुनै उन्नति प्रगति यहाँको चाहिँ विवरण भएको छैन। यो चाइना सरकारको कमजोरी हो कि ठेका हो कि होइन कि नेपाल सरकारको चाहिँ दायित्व हो कि कसको दायित्व भन्ने हामी जनता चाहिँ स्थानीयवासी अलमलमा पर्छौँ।
कलङ्कीदेखि वसुन्धरा कलभर्टसम्मको 8.2 किलोमिटर सडक खण्ड 8 लेनमा विस्तार गर्ने लक्ष्यसहित नेपाल चीनबीच सन् 2018को जनवरी 17मा G2G सम्झौता भएको थियो। सम्झौता अनुसार नेपालले साइट क्लियरेन्स, ढल तथा बिजुलीका पोल हटाउने र तार व्यवस्थापन गर्ने काम गर्नुपर्ने थियो र त्यसपछि मात्रै चिनिया पक्षले निर्माण अघि बढाउने उल्लेख थियो। नेपाल सरकारले साइट क्लियरेन्सको काम सकिएको दावी गर्दै आए पनि सडकको अवस्था हेर्दा त्यो दावी कागजी मात्र देखिन्छ। ढलको ढक्कन अझै खुल्ला छन्। 6 वर्ष अघि धमाधम सडक छेउका रुख काटिए, फुटपाथ, मठ मन्दिर र बस बिसाउनी भत्काइए। ती ठाउँमा हाल पार्किङ, फोहोर थुपार्ने र भग्नावशेष थुपारिएर राखिएको छ।
एकदमै यहाँको आम वासीहरू हामी अब हिँड्ने जनताहरूलाई चाहिँ एकदमै सास्ती छ, किनकि अब यहाँ दैनिक हिँड्ने जनताहरूलाई चाहिँ श्वास प्रश्वासको अब एकदमै गाह्रो होइन, धुलो धुवाँ त्यत्तिकै उडिरहने, वर्षौँदेखि यो नबनिँदाखेरि चाहिँ एकदम दुःख लाग्छ सर। किनकि यो चाहिँ अब हामी जनताले भन्दा नि यो माथिल्लो लेभलमा भएको सरकारले हेर्नुपर्ने हो होइन, तर वर्षौँदेखि यस्तै देखिरहेछौँ, सदाबार यस्तै छ। यो चाहिँ एकदमै सरकारले नै हेर्नुपर्छ भन्ने लागिरहेछ।
सडक विस्तारको ढिलाइले गर्दा जनस्वास्थ्यमा असर परेको छ भने व्यापार व्यवसाय चौपट भएको व्यापारीहरूको गुनासो छ। बालबालिका, वृद्धवृद्धा र नियमित यात्रुहरू धुलोको कारण श्वास प्रश्वासको समस्या, डस्ट एलर्जी र आँखाको समस्या झेल्न बाध्य छन्। सडक विस्तारका नाममा विनाश भएको तर निर्माण नहुँदा राजधानीको यो मुख्य सडक छेउका संरचना कुरूप बनेका छन्। ट्राफिक जाम बढ्दो छ, दुर्घटनाको जोखिम उच्च छ। झन सरकारले सडकको भित्री लेन बनाइसकेपछि मात्रै चीनले मुख्य सडक निर्माण गर्ने भनिएको छ, तर त्यो कार्य अझै सुरु भएको छैन। काठमाडौँ चक्रपथ सुधार योजनाका अनुसार नेपाल पक्षले सर्भिस लेनको करिब 70% काम सम्पन्न गरिसकेको छ। स्वयम्भूदेखि वसुन्धरासम्मका खण्डमा निर्माण तीव्र गतिमा भइरहेको र बाँकी 30% काम आगामी 5-6 महिनाभित्र सक्ने लक्ष्य लिएको चक्रपथ सुधार योजनाले जनाएको छ। तर चिनिया पक्षले अझै डिजाइन समेत नसकेकाले आयोजनाको मुख्य लेन निर्माणमा ढिलाइ भएको चक्रपथ विस्तार योजनाको भनाइ छ। चक्रपथको यो सडक खण्डबाट दैनिक लाखौं यात्रु आवाजावत गर्छन्, तर तिनीहरूलाई आजसम्म न सुविधा छ न सुरक्षाको प्रत्याभूति। काम सुरु भएको 6 वर्ष बितिसक्दा पनि स्थानीय तथा सर्वसाधारणहरू धुवाधुलो तथा हिलोको सामना खेप्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।